मैले निश्चित रूपमा दुर्गेशजीको अस्ति एउटा गीत सुन्ने मौका पाएको थिएँ। मैले रुकुमतिर प्रेम मऱ्यो किन मऱ्यो थाहा होला, सामन्तको युद्ध लड्ने मुने कमरेड कहाँ होला भनेर सम्झिनु भयो, बडो खुसी लाग्यो। अब नारायण गोपालले पनि दुर्गेशको गीत गाउन नसकेरै गए।
अस्ति के गीत गाएको थियो त्यो आकाशमा बादल चाहिँ दबाई छ, वनमा के भनौँ यार, सबै सबै छ भनेर हरिदेवी कोइरालाको गीत चोरेर बोलाएर यार।
हेर्नुहोस् त दिपाश्री, चिप्लिन गुल्टिन दीपक राजगिरीले हात दिएर मात्रै।
अब बाबुरामलाई झापामा जन्मिया भन्नु होला कहिले, हावादारी प्रधानमन्त्री हो उहाँ।
आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
नमस्कार। अलिकति गुलियो, अलिकति नुनिलो, अलिकति पिरो, अलिकति अमिलो, सबै मसला मिसाएर चटपटे जस्तै बनाइएको चटपटे समाचार लिएर उपस्थित भएको छु म छटपटे सोल्टी। विश्वमा अहिले कोभिड-18 को दाई र कोभिड-20 को भाइ कोभिड-19 कोरोनाले विश्वभर महामारी फैलिरहेको अवस्थामा नेपालमा भने चिप्लने महामारीले अत्यन्तै कोही स्त्रीको मायामा फसेर दिलभित्र पसेर चिप्लिन्छन्, कोही स्त्रीको दिलबाट निस्केर दिलतिर खसेर चिप्लिन्छन्, कोही चिप्लेटी ढुङ्गामा पिलित्त चिप्लेको जसरी चिप्लिन्छन्। अब अहिलेको भाइ बहिनीहरूलाई चिप्लेटी ढुङ्गा भनेको के हो भन्ने होला, थाहा नहोला होइन? थाहा पनि कसरी होला? अब पब्जी र फ्री फायरमा व्यस्त हुन्छन्, मस्त हुन्छन् होइन? अब हामी सबैको एउटा बानी चाहिँ के छ भने जस्तै अब चिप्लेर लडिसकेपछि चाहिँ आफ्नो घाउ हेर्नुभन्दा पनि त्यसको बाउले दियो कि भन्ने डर हुन्छ होइन? नेपालमा चिप्लनेको सुरुवात आस्था राउतबाट सुरु भयो। त्यसपछि त्यसलाई पछ्याउँदै वर्षा राउत, पूजा शर्मा, सुषमा कार्की, दिपाश्री निरौला हुँदै अहिले चिप्लने स्थानमा दुर्गेश थापा पुगेका छन्।
ढोका खोल्न पुस्तिकामा ढोका खोल्न, बाहिर जाडो कति साह्रो अछिछि हो, ढोका खोल्न पुस्तिकामा ढोका खोल्न हो
भनेर गीत गाउने गायक दुर्गेश थापा चिप्लिएका छन्।
ओए, नारद खतिवडा हो के?
नारद दादाको हो? ए सरी है, नारद खतिवडा दादाले गाउनु भएको रहेछ, म त दुर्गेश थापाको भनेर भन्दैछु। झन्डै चिप्लेको, झन्डै म पनि त्यो चिप्लिनेको लाइनमा पुगेको। एकजना नायिकाको श्रीमान नाक लामो भएका पत्रकार हुनुहुन्छ। जनता जान्न चाहन्छन् भनिरहने, प्रश्न सोद्धा कनिरहने, यति भनेपछि बुझ्नुभयो होला नाम किन तोक्नु, नाम ऋषि धमला धमला जस्तै खालको नाम छ, म भन्दिनँ अहिलेलाई होइन। उहाँले लिएको अन्तर्वार्तामा बेसा र सारी नै भिरेपछि बाँकी के छ र भन्ने गायक दुर्गेश थापा चिप्लिएका छन्। उनी यसरी चिप्लिएपछि हाम्रा देशका केही चिप्लो नेताहरूले प्रतिक्रिया दिएका छन्। अबको पालो प्रतिक्रियाको।
चिप्लिहाल्छ नि। अहिले मान्छेहरू चिप्ल्याउनलाई भनेर सिसीमा तेल बोकेर पछि लगाइरहेका हुन्छन्। मैले यसो मिडियाको अनुसन्धान गर्दाखेरि ऋषि धमलाजी र प्रकाश सुवेदीजी ठेकीमै तेल बोकेर बसेका हुनुहुँदो रहेछ। कलाकार आएको देखे कि तेल खट्याइदिइहाल्ने, लडाइदिइहाल्ने। हेर्नुहोस् त दिपाश्री, चिप्लिन गुल्टिन दीपक राजगिरीले हात दिएर मात्रै, नत्र कत्ता गाह्रो थियो। अब दुर्गेशीलाई हेर्नुहोस्, मैले लेखेको शब्द उछिट्याउनु भएछ, बेसार पानी मैले लेखे हो नि त, त्यो गाई जात्रालाई भनेर तयार गरेको पहिले लेख भएछ। अर्को पनि त्यो परार साल कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, रेलको कुरा गर्ने नि भयो, 14 वर्ष जेल बस्ने पनि भयो, त्यो शब्द पनि उछिट्याउनु भयो। यतातिर फेरि वैकुण्ठ महतले पानी जहाज उछिट्याइदिनु भयो। यस्ता उछिट्याउने मान्छेहरू चिप्लिने मात्रै होइन, मजाले लड्छन्। विचार गर्नु पऱ्यो नि। दुर्गेशले अर्को थियो अस्ति भर्खरको कुरा, हाच्यु गरी उडाइदिनु कोरोना भाइरस संसद भवन कमेडियन स्कुल लगाइरहेछ भनेर भन्यो। मैले त्यो दुर्गेश कहिले पढ्न आएको संसद भवनमा, कहाँको संसद भवनमा पढ्न आयो, बडो अचम्म लाग्छ। अब मेरै पार्टीभित्र पनि हेर्नुहोस् चिप्ल्याउने कुराहरू, मेरो कुर्सी मुनि तेलको दही बनाइसकेको छ मलाई चिप्ल्याउनलाई। कहिले भैँसी पार्टीमा मिटिङ गरेका छन्, कहिले कोटेश्वरमा मिटिङ गरेका छन्, कहिले खुमलटारमा मिटिङ गरेका छन्, तर चिप्ल्याउन सकेका छैन। हेर्नुहोस्, चिप्ल्याउन नसक्नेलाई चाहिँ के गर्नुपर्छ भनेदेखि गोल्ड स्टारको काँडावाला जुत्ता लाउनुपर्छ, कसैले पनि चिप्ल्याउन सक्दैन। यति कुरो चाहिँ सबैले बुझ्नुपर्छ।
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्या जस्तो यो सङ्घीयता भन्ने कुरो देशमा नफापिरहेको अवस्थामा होइन यस्तो प्रश्न कहाँबाट आयो भनेर अचम्म मलाई लागिरहेछ अहिले। अब हाम्रो दुर्गेश भन्ने मान्छे मेरै गाउँको बागलुङे केटो। अब बागलुङको केटो भएपछि मैले अलिअलि सपोर्ट त गर्नै पर्छ। अब ऊ खासै गतिलो खालको मान्छे त होइन। अब पहिला पनि चाहिँ भोट हाल्छु हाल्छु भन्थ्यो, अब भोट हाल्ने बेला कपाल हाल्न गएछ। अब पछिल्लो समयमा भोट हाल्छु भनौँ, गएर बुथमै गएर बसेँ, चाहिँ साडी चोलो हाल्नेछ फेरि। त्यही भएर विश्वास लाग्ने खालको मान्छे त होइन। अब अहिले हमलाजीले फेरि चाहिँ नारायण गोपालको गीत भनेर चाहिँ त्यहाँ चिप्ल्याइदिनु भएछ। अब भन्दाखेरि कुरा के भन्दाखेरि अब नारायण र गोपाल भनेर दुईटाको गीत एकैचोटि गाउनु भनेपछि त कन्फ्युजनमा पऱ्यो केटो। अनि नारायणको गायो भने गोपाल रिसाउँछ, गोपालको गायो भने नारायण रिसाउँछ भनेर सत्य स्वरूपको बाउको गीत गाएछ। अब हुन त सत्य स्वरूपले पनि कतै एक विज्ञप्ति गरेर धन्यवाद दिएको पनि देखिएन। अब प्रचण्डकै खेमाको चाहिँ रहेछ जस्तो मलाई लाग्यो। अब यसो यस्तो यो एउटाको गीत चाहिँ गाउन सकेन भनेर चाहिँ कर कर गर्नुभन्दा यसो विचार पनि गर्नुपर्छ। हेर्नुहोस्, अब माओवादीहरू पनि चाहिँ एमालेमा गएर चाहिँ विलय भए। एमालेहरूले चाहिँ एमालेको गीत गाउनुपर्छ भनेर भन्दाखेरि त्यहाँ पनि चाहिँ गाउन सकेका छैनन्। अब बाबुराम भट्टराईजी पनि चाहिँ मधेसतिर चाहिँ नि छिर्नुभयो। मधेसवादी दलले चाहिँ ओ के लगावले त्यो जब लिपस्टिक जिल्ला टप लगेलु भन्ने खालको गीत गाउन लाए। बाबुराम भट्टराईले न सुर न ताल केही पनि टिप्न सकेका छैनन्। भन्न खोजेको के भने एकले अर्काको गीत गाउन सक्दैनन्। अब नारायण गोपालले पनि दुर्गेशको गीत गाउन नसकेरै गए। कुरा के भन्दाखेरि त्यही भएर यो कुरालाई धेरै कर कर नगरौँ। मैले पनि त अरूको गीत त गाएको छैन, जहिले पनि सङ्घीयता फाप्दैन फाप्दैन भन्ने खालको खालको गीत मात्रै गाएको हो।
अब यो चिप्लिने कुरा भनेको सामान्य प्रक्रिया हो। हेर्नुहोस्, म पनि माओवादीबाट उता नयाँ शक्तिमा चिप्लेकै अवस्था हो, नयाँ शक्तिबाट पनि मधेसतिर चाहिँ चिप्लिएको हो भन्ने हामीलाई लागिरहेको छ। हेर्नुहोस्, अब त्यहाँ पुगेर पनि राम्रोसँग अटिन सकिनँ, टिपिएलले 4 नम्बर वरीयता क्रममा चिप्ल्याइदियो। म मात्रै चिप्ल्याएन, हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री ओलीजी पनि धेरै ठाउँमा चिप्लिनु भएको छ भन्ने हामीलाई लागिरहेको छ। हेर्नुहोस्, अब अस्ति उहाँ ज्ञान नभएको कुरामा ध्यान दिएर राम चाहिँ नेपालमा जन्मिया भन्नुभयो, चिप्ल्या हो कि ल भन्नुहोस् त। अब बाबुरामलाई झापामा जन्मिया भन्नु होला कहिले? हावादारी प्रधानमन्त्री हो उहाँ। मैले पहिले भनेको छु भस्मासुर प्रवृत्ति होइन, उहाँको त कुरा गरी साध्य छैन। हेर्नुहोस्, अब कहिले अब कोरोना भाइरस चाहिँ हात छेउ गरेर बेसार पानी तातो पानी खाएर चाहिँ उडाइदिनुपर्छ भन्नुहुन्छ, त्यस्तो हावादारी कुरा गर्नुहुन्छ? हुँदैन नि त भन्ने हामीलाई लागिरहेको छ। हेर्नुहोस्, अब प्रचण्डजीको हेर्नुहोस्, उहाँ पनि चिप्लेको चिप्लै हो। जनयुद्ध भनेर लाग्नुभयो, धनयुद्ध भने जस्तो भयो। हेर्नुहोस्, कमाउने मात्रै काम गर्नुहुन्छ होइन। अब अहिले के छ प्रचण्डको हैसियत भन्नुहोस् त? पार्टी अध्यक्ष भएर मात्रै हुन्छ सबै काम गर्ने? ओलीजी बाबुरामलाई जस्तै हेप्न सक्छु भनेर सोध्नु भयो होला, ऊ ओलीले चाहिँ ऊ चिप्लिएको चिप्ल्याइ छैन अहिले। अहिले त हेर्नुहोस्, प्रचण्डजीको त कुरा गर्दाखेरि मने मने भन्ने बाहेक विकल्प केही पनि देख्दिनँ म। अब दुर्गेशजीको कुरा गर्दाखेरि दुर्गेशजीको चिप्लेको प्रसङ्गमा चाहिँ पोहोर खाएको त्यो तिहारको चिसो बियरमै चिप्ले हो भन्ने हामीलाई लागिरहेछ। हेर्नुहोस्, त्यही भएर यो चिप्लिने कुरा सामान्य प्रक्रिया हो भन्ने हामीलाई लागिरहेछ।
मुने सबभन्दा पहिला कुरो मुने दुर्गेशजीको कुरा गर्दाखेरि मुने दुर्गेशजी कुन पार्टीको हो भन्ने ठम्म्याउनै गाह्रो छ। मुने बरु मार्क्सवाद लेनिनवाद मुने पढ्न सजिलो छ, मुने दुर्गेशजी कुन पार्टीको भनेर ठम्म्याउन बहुत गाह्रो छ। मुने एउटा गीत सुन्छु, मुने पहाडबाट उठ, मुने तराईबाट उठ, दक्षिणबाट उठ, भन्दाखेरि यसो गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने गीतको झझल्को आउँछ। यसले गर्दा कतै एमाले पो हो कि भन्ने पनि लाग्छ। अनि फेरि गीत गाउँदै जाँदा मुनि कि त वार मुनि कि त पार भन्दाखेरि मुनि हामी वार भनेको हामी पनि वारबाटै आएको हो जनयुद्ध त्यो लाग्छ, माओवादी हो कि जस्तो पनि लाग्छ। फेरि पार भन्दाखेरि मुनि के पार के पार, मुनि कुखुराको फुलपार भने हो कि मुनि कृषि क्रान्तितिर लाग्नुपर्छ भन्ने खालको कुरा हो कि, त्यो सुन्दाखेरि मुनि मजदुर किसान पार्टी हो कि जस्तो पनि लाग्छ। अब फेरि सुन्दै जाँदा मुनि वीर गोर्खाली वीर गोर्खाली भन्नुहुन्छ, त्यो भन्दाखेरि मुनि कतै फेरि गोर्खा घर भएर बाबुरामतिरको पो हो कि जस्तो पनि लाग्छ। मुनि दुर्गेशजी चिप्लेको कुरामा मलाई के लाग्छ भने यो ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन। मुनि चिप्ले पनि उहाँ युट्युबको ट्रेन्डिङ वानमा हुनुहुन्छ, म पनि राजनीतिमा कयौँ पटक चिप्लिए पनि राजनीतिको ट्रेन्डिङ वानमै छु। तर ओलीजी जस्तो मान्छे अगाडि हुनु चाहिँ हुँदैन, ट्रेन्डिङ वानमै परिन्छ। मुनि निश्चित रूपमा दुर्गेशजीको अस्ति एउटा गीत सुन्ने मौका पाएको थिएँ। मुनि रुकुमतिर प्रेम मऱ्यो किन मऱ्यो थाहा होला, सामन्तको युद्ध लड्ने मुनि कमरेड कहाँ होला भनेर सम्झिनु भयो, बडो खुसी लाग्यो। अहिले मुनि आफ्नै पार्टीभित्रकाले सम्झिँदैनन्, उहाँले सम्झिनु भयो, बडो खुसी लागेको छ। भावुक हुँदै पनि हाँस्नु परेको छ। हेर्नु यस्तो छ अवस्था। अब जति चिप्ले पनि दुर्गेशजीलाई के भन्छु भने चिन्ता नगर्नुहोस्, तपाईँ ठुलै ठाउँमा हुनुहुन्छ, म पनि ठुलै ठाउँमा छु, खुसी हुनुहोस् बस्नुहोस् भन्न चाहन्छु। अभिवादन।
को चिप्ले बाबा, कहाँ चिप्ले हो? कस्तो कुरो गरे यार तपाईँ यार। दुर्गेश थापा त्यो गगन थापाको चाहिँ गन्ध आउँछ यार। दुर्गेश थापा गगन थापा उस्तै उस्तै लाग्छ यार मलाई त। हामीले भने टेर छ त्यसले। देवीसको कार्यक्रममा कतिचोटि गएको छु, एकचोटि देखाएको छैन। बाबु अखिलतिर हुनसक्छ यार त्यो। त्यस्ताको कुरो नसोध्नुहोस् यार। अस्ति के गीत गाएको थियो त्यो आकाशमा बादल चाहिँ दबाई छ, वनमा के भनौँ यार, सबै सबै छ भनेर हरिदेवी कोइरालाको गीत चोरेर बोलाएर यार। त्यस्तो काम गर्नुहुन्छ यार। प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले कहिले कुर्सीबाट चिप्लेछ भनेर सोध्नुहोस् यार। मान्छे कालो टोपी लाएर चाहिँ कहिले प्रधानमन्त्री बनाउला भनेर चाहिँ बसिरहेको छ यार। त्यसो कुरा सोध्नुहोस् यार। त्यसो दिने काम मात्रै गर्नुहोस् यार। तपाईँ चोर ल्याउनुहोस् यार, चोर म चोर खानु मलाई यार।
कति हाँस्ने होला भनेको, कति हाँस्ने कि कति हाँस्ने हो। त्यो चिप्लेको बारेमा चाहिँ प्रतिक्रिया दिएको नेताहरू आफै चिप्लेको भने कस्तो कस्तो ल हेर्नुहोस् त, नेताहरू पनि चिप्ले होइन। खासमा भन्यो भने अघि म पनि चिप्लेकै हो होइन, तपाईँहरू पनि चिप्लिने हो, चिप्लिरहनु भयो होला। तपाईँहरू नचिप्ले भने तपाईँको हातबाट मोबाइल चिप्लिन्छ होइन। त्यही भएर सबैजना चिप्ले नै हौँ हामी। अब यो चिप्लो चिजलाई चाहिँ कसरी नियन्त्रण गर्ने त यो चिप्लने चिजलाई भन्दाखेरि तिनवटा चिज छ हेर्नुहोस्। पहिलो चिज यो चिल्लो पदार्थहरू छ नि, जस्तै यो भिन्डी, दुध, दही, घिउ, तेल जस्ता चिजमा उत्पादन बिक्री वितरण सरकारले बन्द गर्नुपर्छ, त्यो भयो भने चिप्लिँदैन। अनि यसो अब कहिलेकाहीँ चिप्लिने हुन्छ नि, अब कहिलेकाहीँ चिप्लिनेले चाहिँ के गर्नुपर्छ त भनेदेखि त्यो हामीले दाँत माझ्दाखेरि जिब्रो घोड्छौँ नि, त्यो यस्तो परेको हुन्छ नि दारो हो, त्यो लिएर हिँड्ने, इन्टरभ्यू दिनुभन्दा अगाडि कोतार्ने, जिब्रो कोतार्ने, कोतारेपछि चिप्लिन अलि कम हुन्छ। अब धेरै चिप्लिनेले चाहिँ के गर्ने त भन्दाखेरि।